गइराख्नु भएको छ।
लार्जर नेसनल कन्सेन्ससका लागि अथवा चाहिँ नि नेपालको राजनीतिक परिपाटी, नेपालको निर्वाचन प्रक्रिया, नेपालको राजनीतिक अपरेसन हामीले धान्न नसक्ने गरी जसरी झ्याङ्गिरहेको थियो, त्यसको रियलाइजेसनको एउटा पहिलो पाना हो यो कि होइन?
यो हो होइन, यो त रियलाइजेसन त धेरै पहिलेदेखि हुँदैछ। कुरा के हो भने अहिले एकदमै छर्लङ्ग भएको छ, मान्छे पनि अलिकति अनुभवी भएका छन्। अब चाहिँ भोटरहरू जो छ नि, सामान्य भोटर, उसलाई यो कुरो छर्लङ्ग हुनुपर्छ कि हामी सिद्धान्तको कुरा गरिरहेको छैनौँ। आज भन्नु पर्यो हिजो देशमा ब्लकेट भएको थियो, हो कि होइन? आज राजनीति गर्छु भन्नेले हिजोको ब्लकेटका बारेमा उसको पार्टीको दृष्टिकोण के छ भन्नु पर्दैन जनतालाई। आज चाहिँ हाम्रो सिमानामा आइसकेको चाहिँ चिनबाट आइसकेको ट्रेन काठमाडौँ ल्याउने चाहिँ इस्युमा हो
त्यो यी ताता इस्युहरूलाई अहिलेको जुन चुनाव अगाडि देखिएको गठबन्धन राजनीति छ, त्यसले यी मुद्दाहरूलाई एड्रेस गर्न नचाहेर यो कार्पेट मुनि लुकाउनका लागि गरेको तिगडम भन्न मिल्छ?
हो एकदमै हो। त्यो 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 प्रयास त भइरहेको छ नै। राजनीतिमा सफा हातले आएका मान्छेहरू झाँगिन सकेका छैनन्। यो फोहोरी हात लुकाएर गरिएको छ र हामी मिडिया र चाहिँ यो देशका एक्सपर्ट भनाउँदाहरूले पनि अनि एउटा साइड लिएर बसिदिएका छन्। त मैले चाहिँ भने नि, जस्तो भनौँ जियोपोलिटिकल इस्युमा कुनै पार्टी कहाँ उभिन्छ भन्नु पर्यो नि जनताले बुझ्ने गरी है।
अब तपाईँले जियो पोलिटिक्सको कुरा सम्झाउनु भयो, म तपाईँलाई हामीले 9 महिना अगाडि त
हाम्रो लोकल इस्यु पनि छ। म तपाईँलाई भन्छु, अहिले पनि हिजोसम्म यो देशले चाहिँ पटक पटक बन्द चाहिँ पटक पटक अभिशापका रूपमा हामीले खप्नु पर्यो। त्यो इस्यु आज संविधान आएको छ, हिजोको मेजोरिटीले ल्यायो संविधान। अब यो मेजोरिटी चेन्ज गर्न सकिन्छ, नयाँ मान्छे आउन सकिन्छ भने अब त्यो पार्टीले जसलाई हिजो राजा चाहिएको थियो उसले भन्न सक्नु पर्यो नि त, हामी राजतन्त्रलाई फर्काउँछौँ भोट देऊ भनेर। यो लुकेर राजनीति गर्ने परिपाटीले देशमा धेरै चाहिँ विषमताहरू ल्याएको छ। त्यस्तै जसले भन्थ्यो यो देश धर्मनिरपेक्ष हुनु हुँदैन, ऊ जानु पर्यो। जसले भन्छ धर्म सापेक्ष देश चाहिएको थियो, जनतामा जानु पर्यो, हामीलाई भोट देऊ, हामी संविधान हो।
कन्भर्जनलाई इलिगल बनाइएको छ।
जसले भन्छ कि यो चाहिँ धर्म परिवर्तनलाई आपराधिक बनाइयो, यो देशमा हुनु हुँदैन, ऊ जनतामा यो मुद्दामा जानु पर्यो र भोट ल्याउनु पर्यो। म भन्छु सङ्घीयताका विरोध गर्नेले अब पुच्छर लुकाउने होइन, सिङ देखाउने बेला हो, कहाँ हराए? त्यस्तै म भन्छु तपाईँ आज चाहिँ सङ्घीयतालाई नै मापदण्ड बनाउँदा पनि यो चाहिँ हाम्रो जुन तीन तहको सङ्घीयतालाई विरोध गर्ने फोर्स थिए, मधेस आन्दोलन भएको छ, हो कि होइन? यो आन्दोलन, यत्रो आन्दोलन भएको देशमा तपाईँ निर्वाचन यति चाहिँ सजिलो हुन्छ? हेर्नुहोस् त, कोही मान्छे छैन, बोल्ने मान्छे तयार छैनन्। मिडियामा तपाईँको डिबेटहरू जे भइरहेको छ त्यो डिबेट रियल इस्युमा हुन सकेको छैन। यत्रा इस्युहरू भएको देशमा हो
अहिले त प्रत्यक्षमा चुनाव लड्ने कि नलड्ने भन्ने टुङ्गोमै पुगि नसकेको अवस्था छ।
हो। अब के देखिन्छ भने कि मान्छेहरू सजिलो बाटोबाट राजनीति गर्न पल्केका मान्छेहरू पुनः त्यही बाटोमा जाँदैछन् र हामी बिच चाहिँ एउटा राम्रो डिबेट
होइन, मुद्दाभन्दा मुद्राको राजनीति, नेताभन्दा नाताको राजनीति देखिन्छ नि व्याप्त।
हो। हामीले हो हो त्यो देखिन्छ
सो जुन परिवर्तन हामीले अङ्गीकार गरेका थियौँ 62-63 को परिवर्तनपछि, त्यो त मैले अघि नै पनि भने अन्डर the carpet.
एकदमै एकदमै। हामीले अहिलेको परिस्थिति के हो भने राजनीति गर्ने मान्छे सफा हातले आएका छैनन् र जसमा हामीले भर गऱ्यौँ उनीहरूले धोका दिएर गएका छन्। अब जनताले भन्नु पर्यो, चेकलिस्ट लिएर यसरी बस्नु पर्यो, भन्नु पर्यो यो देशको 25वटा आधारभूत मुद्दाहरू छन्, राजनीति नगर, टिक मार्क लगाऊ र हामीलाई देऊ। 25वटा पार्टी जाउन् चुनावमा या 5वटा पार्टी जाउन्, जनताबाट भर्डिक्ट लिएर गरेको बाचालाई पुरा गर्नलाई सरकार बनोस्। हाम्रो त्यो स्थिति हुन नसकेको परिस्थिति छ। र आज के देखिरहेछ भने जसरी चाहिँ टिकटहरू वितरण हुने, अब जसरी चाहिँ बन्द लिस्टहरू कायम हुने, हामी धेरै सुधारिन सकेको छैन र राम्रा मान्छेहरू अझ बिग्रेका छौँ।
झन् बिग्रेका छौँ जस्तो देखिन्छ कतिपय इन्स्टेन्सेसहरूमा त।
पैसाको चलखेल धेरै भएको छ र के भनेदेखि यो जहाँ जहाँ चाहिँ सफा हात चाहिन्छ त्यहाँ त्यहाँ फोहोरी हातको पकड छ।